आजको यस भिडियोमा के, किन, कहाँ, कहिले, कति, को भन्ने यी शब्दहरूलाई वाक्यमा कसरी प्रयोग गर्ने यो बारेमा जान्ने प्रयास गर्नेछौँ। अरबी भाषामा के, किन, कहाँ, कसरी, कहिले भन्ने कुरालाई कसरी बोल्छन् त? नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको यस नयाँ अर्को अरबी भाषाको भिडियोमा। तपाई यदि अरबी भाषा सिक्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई अहिले नै सब्स्क्राइब गर्नुहोस् र यो भिडियोलाई पुरा हेर्नुहोस्। हामीले यस्तै निरन्तर रूपमा अरबी भाषाका भिडियोहरू अपलोड गरिरहेका छौँ र म तपाईलाई यो भिडियो सुरु गर्नुभन्दा पहिले के अनुरोध गर्न चाहन्छु भने यो भिडियोको डिस्क्रिप्सनमा तपाईले साइला भाइ भ्लग्स भन्ने च्यानलको लिङ्क पाउनुहुनेछ, त्यहाँ गएर सब्स्क्राइब गर्नुहोला। तपाईलाई मैले यसरी अरबी भाषाका भिडियोहरू प्रस्तुत गरिरहेको छु, तपाईहरूलाई अरबी भाषाहरू सिकाइरहेको छु निकै नै मेहनत गरेर। यो मेहनतलाई कदर गर्दै तपाईले पनि एउटा सानो सहयोग मेरो युट्युब च्यानल जुन भ्लग च्यानल छ साइला भाइ भ्लग्स, त्यहाँ गएर तपाईले सब्स्क्राइब गरेर साथ दिनुहोस् है त, र यो च्यानललाई पनि माया गरिराख्नुहोस्। आउनुहोस्, कति पनि ढिला नगरी आजको भिडियो सुरु गरौँ। एस भनेको के? अरबीमा एस भनेको के? एस मुस्किला, एस मुस्किला भनेको के समस्या छ अथवा के भएको छ, के भयो, के समस्या भयो अथवा के समस्या छ भन्दा एस मुस्किला। माफी सही, केही समस्या छैन अथवा केही भएको छैन, केही होइन भन्दा माफी सही। यसलाई अर्को रूपमा पनि भन्न सकिन्छ माफी मुस्किला, कुनै समस्या छैन भन्न खोजेको माफी मुस्किला, कुनै समस्या छैन। लेस, लेस भनेको किन, लेस भनेको किन। लेस ताखर, लेस ताखर, किन ढिलो गर्यौ अथवा किन ढिलो भयो भन्नुपर्दा लेस ताखिर, किन ढिलो गर्यौ, लेस ताखिर। अब यसलाई आज किन ढिलो गर्यौ भन्दा लेस अलियम ताखिर, आज किन ढिला गर्यौ, यसरी भन्न सकिन्छ। ला असौरो बिखेर, ला असौरो बिखेर, म अलि बिसन्चो महसुस गर्दैछु, म अलि ठिक नभएको जस्तो लाग्दैछ, आफूले आफूलाई अलि ठिक नभएको महसुस गर्दैछु भन्दा ला असौरो बिखेर, बिखेर भनेको ठिक हैन, असौरो भनेको महसुस गर्दैछु, मैले महसुस गर्दैछु, असौरो भनेको, ला भनेको छैन, मैले ठिक महसुस गरिरहेको छैन, यसरी बुझ्न सकिन्छ। लेस माइजी आम्स, हिजो किन आएनौ, लेस माइजी आम्स, हिजो किन आएनौ। लेस माफी सुगुल खलास, लेस माफी सुगुल खलास, किन काम सकिएको छैन, काम किन सकिएको छैन अथवा काम किन सकेनौ भन्दा लेस माफी खलास सुगुल। लेस भनेको किन, माफी भनेको छैन, खलास भनेको सक्नु, सकिनु, सुगुल भनेको काम। अब मिता, मिता भनेको कहिले, मिता भनेको कहिले। अन्त मित त सफर, अन्त मित त सफर, अब तिमी कहिले जान्छौ हैन, तिमी कहिले जाँदैछौ अथवा कहिले जान्छौ। जानु मतलब यात्रा गर्नु, यात्रा अब टाढा जानुलाई सफर भनिन्छ। जुनसुकै ठाउँमा अब तपाईँ नेपाल जानुहोस्, अब बाहिरबाट नेपाल जानु अथवा नेपालबाट बाहिर जानु अथवा देशभित्रै एक ठाउँबाट अर्को ठाउँ जानुलाई चाहिँ त्यो सफर। अन्त मित त सफर, तिमी कहिले जान्छौ। मुमकिन बुकरा सायद भोलि, बोक्रा भनेको भोलि, मुमकिन भनेको सायद, मुमकिन बुकरा सायद भोलि। मुमकिन बाद वाहिद सार, मुमकिन बाद वाहिद सार, सायद एक महिना पछि अथवा एक महिनामा भन्न खोजेको, सायद एक महिना पछि। बाद वाहिद सार भनेको एक महिना पछि, बाद भनेको पछि, सार भनेको महिना भइहाल्यो है त। मिता इर्जान्त, तिमी कहिले फर्कन्छौ। मिता इर्जान्त, तिमी कहिले फर्कन्छौ। मिता भनेको कहिले, इर्जा भनेको फर्कनु, अन्त भनेको तिमी। मिता इजी कफिल, मालिक कहिले आउँछन् अथवा कहिले आउनुहुन्छ हैन, मालिक कहिले आउँछन् भन्दा मिता इजी कफिल। अब मिता खलास सुगुल, मिता खलास सुगुल, काम कति बेला सकिन्छ अथवा कति बेला सक्छ, काम कति बेला सकिन्छ। मिता खलास सुगुल। अब कम, भनेको कति, कम भनेको कति। नेपालीमा कम भनेको थोरै बुझिन्छ, तर यहाँ कम भनेको कति, अरबीमा कम भनेको कति। बिकाम हादा, बिकाम अगाडि बी आयो, बी भनेको जस्तो तपाईले कुनै पनि चिजको मूल्य सोध्नु पर्दा बी लगाउने गरिन्छ, अथवा कम मात्रै भन्दा पनि हुन्छ। तपाईले बी लगाउनु भयो भने के भयो त, मूल्य सोधिरहेको भनेर बुझ्न सकिन्छ। बिकाम हादा, यो अथवा यसलाई कति पर्छ, यसलाई कति पर्छ, यसको मूल्य कति हो भन्दा बिकम हादा, बि खमसिन रियाल, बि खमसिन रियाल, यसलाई 50 रियाल हो भन्दा बि खमसिन रियाल। अब खमसिन रियाल मात्र पनि भन्न सकिन्छ, बी राख्न पनि पर्दैन, तर बी भन्नुभयो भने यो चाहिँ पैसा अथवा मूल्यलाई जनाउँछ। कम किलो एब्गा, अब किलो भन्छौँ नि हामीले, त्यसको वजन वेट नाप्दाखेरि किलो हामीले भन्छौँ नेपालीमा, सेम किलो भन्दा पनि हुन्छ, किलो भनिन्छ तर किलो भन्दा पनि फरक पर्दैन। कम किलो एब्गा, कति किलो चाहियो हैन, यो कति किलो छ भन्दा कम किलो हादा हैन, कम किलो एब्गा कति किलो चाहियो यसरी भन्ने गरिन्छ। कम किलो हादा भने यो कति किलो छ यसरी बुझ्ने गरिन्छ। कम एब्गा फुलुस, कम एब्गा फुलुस पैसा कति चाहियो, कम एब्गा फुलुस कति पैसा चाहियो, कति पैसा चाहियो। फुलुस भनेको पैसा, एब्गा भनेको चाहिनु। अब एब्गा चाहिनुलाई चाहिँ उरिदु पनि भन्ने गरिन्छ है त, कुनै कुनै ठाउँमा उरिदु पनि प्रयोग गरिन्छ। अन्त उरिदु भनेको तुरिदु, अन्त उरिदु तिमीलाई कति चाहियो, अथवा तुरिदु पनि भन्ने गरिन्छ, तिमीलाई कति चाहियो। उरिदु भनेको चाहिनु, एब्गा भनेको पनि चाहिनु है त। अब when, when भनेको कहाँ, when ऐन पनि भन्ने गरिन्छ, ऐन भनेको सुनिन्छ, when, ऐन कहाँ, ऐन सोक मार्केट कहाँ छ, ऐन सोक, सोक भनेको मार्केट है त, अरबीमा मार्केटलाई सुक भनिन्छ। ऐन सोक मार्केट कहाँ छ। अर्को ऐन सयारा गाडी कहाँ छ, ऐन सयारा गाडी कहाँ छ। त्यस्तै ऐन अन्त तिमी कहाँ छौ, ऐन अन्त तिमी कहाँ छौ। अर्को मिन, मिन भनेको को, मिन भनेको को है त। मिन हुवा ऊ को हो, मिन हुवा ऊ को हो। हुवा अमाल, हुवा अमाल ऊ कामदार हो। अमल, अमल भनेको कामदार है, कामदारलाई अमल भनिन्छ। हुवा अमल ऊ कामदार हो। हुवा सद्दीकी ऊ मेरो साथी हो। सदीक भनेको साथी, सद्दीकी भनेको मेरो साथी। आना सदीक पनि भन्न सकिन्छ। हुवा आना सदीक ऊ मेरो साथी हो पनि भन्न सकियो। तपाईले हुवा सद्दीकी भनेको ऊ मेरो साथी हो। हुवा अखुई, हुवा अखुई ऊ मेरो दाई अथवा भाइ हो भन्दा हुवा अखुई, अखु भनेको दाजु अथवा भाइ है त। हुवा अखुई ऊ मेरो दाजु अथवा भाइ हो। मिन कफिल, मिन कफिल मालिक को हो हैन, मालिक को हो भनेर सोद्धा मिन कफिल मालिक को हो। त्यस्तै मिन मुदिर हिनाक, मिन मुदिर हिनाक, मिन मुदिर हिनाक भनेको यहाँको म्यानेजर को हो हैन। हिनाक भनेको यहाँको भन्न खोजेको, मुदिर भनेको म्यानेजर, मिन भनेको को, मिन मुदिर हिनाक यहाँको म्यानेजर को हो। मिन सवाक, मिन सवाक, सवाक भनेको ड्राइभर, ड्राइभर को हो भन्दा मिन सवाक ड्राइभर को हो। यसरी एस भनेको के, लेस भनेको किन, मिता भनेको कहिले, कम भनेको कति, वेन भनेको कहाँ र मिन भनेको को। यसरी तपाईले अरबीमा यसरी वाक्यहरू मिलाएर बोल्न सक्नुहुन्छ। बोल्दाखेरि यी वाक्यहरू तपाईले राम्रोसँग पढेर बुझेर बोल्नुहोला। आशा छ तपाईहरूले यो भिडियो धेरै मन पराउनु भयो, यो भिडियोबाट धेरै कुराहरू तपाईले सिक्नुभयो। आजको यस भिडियोमा यति नै गरौँ। फेरि अर्को नयाँ अरबी भाषाको भिडियोको साथमा म उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, भिडियोलाई सेयर गर्नुहोस् अनि कमेन्ट गर्नुहोस्। र मैले फेरि पनि भने तपाईहरूको साथ अर्को युट्युब च्यानलमा पनि चाहिएको छ। मैले तपाईहरूलाई धेरै मेहनत गरेर यसरी भिडियो भाषाहरू सिकाइरहेको छु भने तपाईले थोरै माया देखाएर साइला भाइ भ्लग्स भन्ने युट्युब च्यानल जुन डिस्क्रिप्सनमा लिङ्क छ त्यहाँ गएर सब्सक्राइब गर्न नभुल्नुहोस्। फेरि भेटौँला।
नमस्कार।